हाम्रो देश तपोभूमिबाट, एउटा साधु सन्तहरूको तपोभूमिबाट आज भ्रष्टाचारीहरूको रणभूमि बन्न पुग्यो। यी बीचमा हामीहरूले थुप्रै किसिमका संस्कार र संस्कृतिका कुराहरू सुन्यौँ र हामी सनातन वैदिक हिन्दू धर्म मान्नेहरू आज बाँडिँदा बाँडिँदा विभिन्न कथित धर्मावलम्बीहरूको चपेटामा परेर बाँडिएर तिनीहरूको भागमा पर्नेहरूले के कति पाए होला त? साधारण जनताहरूले के सुविधा भयो होला त बाँड्दैमा? त यी कुराहरू पनि हामीले गम्भीर भएर सोच्नु छ। आज गद्दीमा बसेका छन्, तर तिनीहरूले देशको भलो गर्न बसेका छन् कि आफ्नै भलो गर्न बसेका छन्, यो पनि एउटा सोचनीय विषयवस्तु छ। हरेक काम एउटा प्लानिङ, एउटा योजनाको तहत हुनुपर्नेमा आज हेर्नुहोस् सिमानाको त्यस्तो भयावह स्थिति छ, खोला नदी नालाहरूको स्थिति त्यस्तो छ है। जनताहरू विदेशमा कार्यरत थिए, आज तिनीहरूको स्थिति त्यस्तो छ। त्यस्तो छ, देशको स्थिति यस्तो छ। हेर्नुहोस्, विभिन्न कल कारखानाहरू बन्दै थिए, आज तिनीहरू पनि धाराशायी भइरहेका छन्। सरकारसँग कुनै दूरगामी योजना छैन, देख्नुभएको छ? छैन। र राष्ट्रिय समृद्धिका योजनाहरू अथवा ठुल्ठुला योजनाहरू जुन छन् तिनीहरू पनि ब्युरोक्रेट्सको समस्या छ। आज तेरो मान्छे, भोलि मेरो मान्छे। यो ठाउँको विकास हुनु जरुरी छ, हाम्रो देश उन्नति प्रगतितिर लम्किनु छ, यो कुरा साइडमा छ। पहिला मेरो सालोले पाउनु पर्यो, मेरो श्रीमतीले पाउनु पर्यो, आज मेरो मान्छेले यहाँ रुल गर्ने, भोलि तेरो मान्छेले रुल, यस्तो किसिमको लडाइँ किन भएको होला? अब तपाईँहरूले सोच्नुपर्नेछ। अब हरेक सबैले आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउन जरुरी छ। मलाई के मतलब, न बाउतिरको न आमातिरको मामातिरको हुन पाइँदैन। मरेपछि झन्डासँगै दुई चारवटा शब्द फुकेर शङ्खनादसँगै धुवाँ बनाएर उडाइदिन्छन्। त्यसैले कति टोपी गइसके यही हेरी हेरी, र अझ पनि हामी सबैलाई ओहो नेता आउनुभयो, ओहो फलानाको ढिम्कानाको फलानु पार्टीको भनेर हामी मक्खै छौँ। होइन, कहिलेसम्म यसरी नाच्ने हो? सर्कस भयो क्या यो त, सर्कस। देशको परिपाटी एउटा प्रजातान्त्रिक गणतान्त्रिक मूल हाम्रो पालामा त यो हामीले खोइ देख्न पाइन्छ कि पाइँदैन। हाम्रा सन्ततिहरूका पालामा पनि केही परिवर्तन हुँदैन। चुलुम्म भ्रष्टाचारको भेलमा डुबिसकेछ कन्ट्री, देश है। विदेशी ताकतहरूले दबाइरहेका होलान्, त्यसमा साथ दिने हाम्रै नै अहिलेका भनाउँदाहरू, नेता भनाउँदाहरू हुन्, जसले न कहिले स्कुल गयो, 2 दिन जेल बसेपछि त त्यसले त ठुलै कर्म गरेछ, पुण्य काम गरेछ है। त्यही भएर तपाईँ सिलसिलाबद्धमा काम गर्न सक्ने एउटा मनस्थिति क्लियर भएको, स्वच्छ भएको योजना बनाउन सक्ने र त्यो योजनामा काम गर्न सक्ने मान्छे हामीले रोज्नु पर्यो, खोज्नु पर्यो। चुनावका बेलामा त्यो गर्ने, चुनाव नहुँदा पनि जसले गर्न सक्छ, जो अगाडि बढेर हिँडिरहेको छ, जसले यहाँको लोकल हामी सबैमा एउटा इन्ट्रेस्ट देखाउँछ, जसले हामीलाई माया गर्छ, यो ठाउँको विकास होस् भन्ने चाहन्छ, त्यस्ता मान्छेहरूको सङ्गत हामीले गर्नु पर्यो, तिनीहरूलाई साथ दिनु पर्यो। जो अगाडि बढ्न चाहन्छ, जसलाई अगाडि बढाउँछ, त्यस्ता मान्छे छन्। माया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख।